यहाँ लभ, त्यहाँ पनि लभ गर्दैछन्।
हो, यसको भ्लग छ नि, के अरे सब्सक्राइब गरिदिनु।
सब्सक्राइब गर्नु। हामी चाहिँ कति राम्रो देखियो तिमीहरू है, यता हेर।
हेलो।
हेलो गाइज भन्नु ल, ल हेलो हेलो भन, हेलो भन हेलो।
हालिस भयो नि त मोरिस।
हामी के गर्नु, हामी कहाँ आएको भन?
बान्द्रो जस्तो डाँडामा।
हामी हाम्रो यो गाउँको यो बर्दघाटभित्रकै हामी यस्तो राम्रो यो सरम पार्कमा आयौँ। यो पार्क बनाउन चाहिँ यो पुरै जङ्गल एरिया थियो, सबै यस्तै उयो यस्तै थियो। अनि यो चाहिँ हामीले एउटा पर्यटकीय स्थल गराउनको लागि यहाँ सबैले यो श्रम दिएर यतिको भयो है। यो एउटा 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 ढुङ्गा बोकी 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 गराउनु भएको यो चाहिँ। यिनीहरू हिँड्नै सकेन यिनीहरू,
म चाहिँ ट्रेकिङ हिँड्न सक्छु। ए म पनि सक्दिनँ होला। अन्नपूर्ण बेस क्याम्प जाने भनेको
देख्न सक्नु गाइस। अन्नपूर्ण यस्तो छ हालत, यस्तो मान्छे जान्छन् अन्नपूर्ण बेस क्याम्प, तर म पनि सक्दिनँ गाइस।
एउटा बाढको यो ए सकेछ।
हामी चाहिँ हिँड्ने बानी नभएको भएर हामीलाई चाहिँ एकदम दुःख हुने कि यस्तोमा।
जानु पर्ने
यो दिदी चाहिँ ज्वरो आएर सुत्नु भएको थियो, टोपी लाएर हामीले चाहिँ उठाएर ल्याइसकेको छौँ। उठाएर जानै पर्छ हामी हाम्रै गाउँठाउँमा भएको यस्तो राम्रो ठाउँ हेर्न पछि पर्नु हुन्न भनेर उठाएर लिएर आएको हामीले। कस्तो राम्रो देखियो। ऊ उहाँ पोखरी छ त्यस्तो राम्रो, त्यसमा भैँसी हाल खेल्छ। पहिला चाहिँ भैँसी हाल खेल्थ्यो, अहिले चाहिँ बाह्रे हो क्या हो।
बाह्र पनि यहाँसम्म बाह्र।
तर एकदम राम्रो भएको। यस्तै विकास हुँदै हुँदै गयो भने हाम्रो बर्दघाट
कता हो? यता हिँड, यता हिँड, यता यतैबाट आउँछ।
यताबाट कता हो स्या स्या भइसक्यो है। हेलो गाइजहरू, हामी चाहिँ बल्ल तल्ल यहाँ आइसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ लभ पार्क। हामी यत्रो यो तलबाट हिँडेर यहाँ आइसक्यौँ। उता चाहिँ डेटिङ स्पट, डेटिङ बसिराख्नु भएको छ। उहाँ चाहिँ
4800 किलोमिटर माथि आइसक्यो।
ऊ त्यहाँ
4800 अरे 4800 किलोमिटर माथि आइसक्यो।
कति अरे 4800 किलोमिटर माथि आइसक्यौँ अरे। यो यहाँ लभ, त्यहाँ पनि लभ गर्दैछन्। ए लभ बर्दघाट सरम हिल पार्क रहेछ। ल ल जानु जानु दिदी, तपाईँ पनि जानु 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 जानु।
जान्नु अझ यस्तो हात
ल यस्तो लभ गराऊ यस्तो टाउकोबाट। ल ल राम्रो।
हाल्यौँ न।
म पनि राम्रो देखियो होला भन्ने मैले आशा गर्दछु।
दिलीप पौडेलको पार्कमा खिच्छु
कति राम्रो हो त ढुङ्गा। सौजन्य दिलीप पौडेल, कमल पौडेल, बर्दघाट अरे। उहाँलाई धेरै धेरै धन्यवाद यस्तो राम्रो पार्क बनाइदिनु भएकोमा। अनि यहाँ यो चाहिँ फोहोर हाल्नलाई हो कि, तर यहाँ पनि यो बर्दघाटमा भोला बाहेक अरू केही देख्न पाइन्न जता गए पनि। यस्तो राम्रो ठाउँमा ल्याएर पनि भोला फाल्नुभएको हजुरलाई धेरै धेरै धन्यवाद। आफ्नै गाउँ फोहोर गराउन लाउनु भयो, यस्तो पनि हुने, तर नफालिदिएको भए हुन्थ्यो। तपाईँले त्यसलाई फोहोर राख्ने ठाउँ जस्तो मान्नुभयो क्या, तर त्यो फोहोर राख्ने ठाउँ जस्तो त मैले मानिनँ। गमलामा फुल रोपेको भए चाहिँ त्यहाँ राम्रो हुन्थ्यो। अझै पनि यहाँको विकास चाहिँ हजुर फुलको कमी भोला राख्दै
कमी छ, फुलको कमी छ, फुलको कमी छ यहाँ। बिना फुल त केही
के यो यतातिर सबै फुल रोप्ने भयो भने कति राम्रो हुन्छ होइन।
त्यो ग्रिनरीवाला के जुन नफुले पनि।
दुबो पनि त्यस्तैवाला रोपिदिने क्या न। ऊ उहाँ ऊ झन्डा फरफराउन पुगिसक्यो एउटी। यस्तो राम्रो यहाँको चाहिँ विकास चाहिँ एकदम तीव्र गतिमा भइरहेको छ यहाँ। ल साथीहरू, एकदम छिटो छिटो विकास भएको छ। यो 2-4 महिना अगाडि केही पनि थिएन।
नेक्स्ट टाइम अन्नपूर्ण बेस क्याम्प जाने हाइकिङ।
अहिले त हामी यहाँ सानो सानोबाट सुरु गर्दैछौँ, सानोतिनोमा हिँड्दैछौँ। अब हामी चाहिँ ठुलो अन्नपूर्णतिर ट्रेकिङ गर्ने सोचिरहेको छौँ। त्यहाँबाट माथिबाट चाहिँ त्यो चाहिँ हो दाउन्ने बुटोलको हाइवे, त्यहाँको तल यस्तो राम्रो पार्क देख्न सक्नुहुन्छ।
ल यहाँ डस्टबिन रहेछ। एकदमै राम्रो लाग्यो मलाई चाहिँ आफ्नै गाउँठाउँमा यस्तो राम्रो पार्क देख्दाखेरि।
कति राम्री हो, राम्री हो। सबैजना आउनु होला, भिजिट गर्नुहोस्।
आहा कति राम्रो।
मैले
सबैजना बर्दघाट एरियामा भएको चिज यो सबै हाम्रो 16 नम्बर वडाभित्र भएको सबै मान्छेहरू यहाँ आएर भिजिट चाहिँ गर्नु होला एकपालि। स्या स्या भयो। हेर्न सक्नुहुन्छ कस्तो राम्रोसँग गाडी गुडिरहेको। त्यो चाहिँ हाम्रो एस मोड हो, त्यो
यो त पत्रकारै बन्छु क्या।
एस मोड हो यो चाहिँ। पहिला पहिला यहाँ कति धेरै एक्सिडेन्ट हुन्थ्यो, अहिले त यो बाटो फराकिलो गरेर एक्सिडेन्ट कम भएको छ। ल ठिक्क भयो। ल राख राख राख।
सफा त देखियो
वाउ डेलिसियस।
त्यो टोपी पनि राखिदिउँ न
टोपी पनि राखिदिउँ।
जाडो हो त। ल भयो, अब के होला।
ल हामी चाहिँ
हेलो भन्नु न, हेलो हेलो हाई हाई।
हेलो, कति कालो आहा।
कति टाढाको यार, के हो
ल हामीले चाहिँ ल्याएको यही हो। इन्ट्रोडक्सन गर्न पर्दैन होला के अरे, अब हजुरहरूले चिन्नुहुन्छ यो के के खानेकुरा हो भनेर।
इन्ट्रोडक्सन दिनु परेन होला।
यहाँ चाहिँ हाम्रो पछौरीको साउनी ज्वरो आएर सुत्नु भएको थियो, जुरुक्क उठाएर जुरुक्क उठाएर ल ल ल जाम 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 भनेर लिएर आएको हामीले चाहिँ दुईजना झाङकुटी पारेर स्कुटीमा हालेर
हामीले तानेर ल्याएको, किडन्याप गरेर एकछिनमा।
किडन्याप गरेर लिएर आएको उहाँलाई चाहिँ हामीले
अब तपाईँको पालो।
यस्तो किडन्याप गरेर लिएर आइदिएको। अब हामी यहाँ नजिकै हो, त्यही भएर चाहिँ हामी त्यस्तो सजेर आएनौँ।
बिहारी
छ्या कति कालो आयो भाइ। ल अब चाहिँ के गर्ने हो, खाने त होला के अरे।
राम्री हो क्या।
यति भन्दै हाम्रो चाहिँ अब खाने सुरुवात भइसक्यो। हामी चाहिँ चटक देखाउँदैछौँ कि चटक खिचेर अब यत्तिको नगरेसम्म त पिकनिकको मजै आउन्न। पिकनिक भन्दा पनि के भन्नु र हो, पिकनिक भनेर मुखदेखि आइहाल्यो, तर यो डराइ पिकनिक हो साथीहरू। अनि यो दिदी चाहिँ चढाउँदैछन्, चढाउँदै भक्तिनी, ए एकदम भक्तिनी दिदी। हुन त यो जहाँ गए पनि हामीले चाहिँ चढाउनु चाहिँ चढाउँछौँ, चढाउन चाहिँ हजुरहरू पनि नबिर्सिनु होला। थाहा छैन भने आजदेखि नै यो नियम लागू गर्नु होला। जङ्गलमा गएर एक्लै खानुहुन्न, एक्लै खान त हुँदै हुन्न। भूत प्रेतहरू के के भन्छ नि त्योहरूलाई चढाउनुपर्छ। म पनि चढाउँछु। अनि उहाँ ढोग्दै हुनुहुन्छ कि ऊ यस्तो हुनुपर्छ, यत्तिको चाहिँ हुनु पऱ्यो है ल साथीहरू, यत्तिको चाहिँ हुनु पऱ्यो। गएर चाहिँ धत्त न पत्त आफ्नो मुखमा भन्दा पनि यहाँ चढाउनु चाहिँ गर्नु होला, नत्र भए फेरि रिसाउनुहुन्छ नि भगवान्हरू। भगवान् भन्दा पनि भूत पिशाच के के हुन पनि सक्छ भन्ने हाम्रो परम्परा छ।
देख्दा त राम्रै देखेको थियो।
बिचराले त खानु क्या यिनीहरू त।
ल मेरो पनि भिडियो बनाइदियो होला फेरि यो खाएर भ्याइन्छ ल ल है अब चाहिँ
बोकेर छिटो भन्नु न त भेन्चे।
यस्तो गर्ने भनेको
ल यति भन्दै म चाहिँ हजुरहरूलाई देखाएर खान लागेँ है त। खाएन, खाने हो, खानै गएको हो, खान त पऱ्यो, अनि देखाउनु पनि पऱ्यो। नदेखाएसम्म त खाए जस्तै हुन्न क्या साथीहरू, खाए जस्तै हुन्न। यतिको नगरेसम्म खाए जस्तै हुन्न। अब चाहिँ हामी गफ गर्दै, मिठा मिठा गफ गर्दै, घाम ताप्दै गम्की गम खाइरहौँ। ऊ त्यो दिदी चाहिँ भक्तिनी हो क्या, भक्तिनी। त्यही भएर सुन्तला र त्यो अङ्गुर खानुभयो। सुस्तानीको व्रत थियो, यत्तिको चाहिँ हुनुपर्छ। हामी चाहिँ खाइदियौँ। मासु चाहिँ थिएन साथीहरू, त्यही केक थियो, अन्डा हालेको खाइयो। अब पाप नलाओस्, त्यही त हो। गम के गम खाइयो होला है त। ल हेर्दै गर्नु होला लास्टसम्म भिडियो, इन्जोय गर्नु होला अनि लाइक सब्सक्राइब सेयर गर्नु नबिर्सिनु होला। अङ्गुर फेरि कस्तो भन्दाखेरि साथीहरू, यो माघ फागुनको अङ्गुर त साह्रै अमिलो भएर रहेछ नि, लास्टै अमिलो अङ्गुर परेछ। मुख हेर्नु न, मुख त्यहाँ बिगारेर लास्टै अमिलो थियो क्या साथीहरू। अनि भिडियो हेर्दा हेर्दा एउटा लाइक पनि गरिहाल्नु न, अहिले बिर्सिन सकिन्छ क्या। अनि त्यही भएर चाहिँ अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। अब हेर न, अब चटक चटक ए
झन्डा यस्तो देखाउनु झन्डा। हेलो गाइजहरू,
फेरि सनसेट हुन्छ।
हामी इन्जोय गरेर निस्किसकेको छौँ, निस्केको छौँ खाएर।
हामी निस्किँदैछ नि त खाएर।